गरिबको छोराछोरीलाई निकाल्नु भएको छ, उहाँले रन्डीबाजीमा लगेर डुबाएको चेलीबेटीलाई निकाल्नु भएको छ, उहाँले केही देशको पनि न्याय अन्यायमा परेकोलाई निकाल्नु भएको छ। भनेपछि उहाँले उहाँलाई कसरी मार्नुहुन्छ? आफ्नो दाजुभाइ, आफ्नो पत्रकार साथीभाइ जस्तोलाई कसरी मार्नुहुन्छ? तपाईँहरू आफै बुझ्नुहोस् न। तर उहाँले मार्नु भएको छैन, तर उहाँलाई फसाएकै हो। उहाँलाई हामीले रगत बगाएर हुन्छ कि उहाँलाई के गरेर हुन्छ कि हामीले उहाँलाई निकाल्नै पर्छ।
सचेत नागरिक हो भने हामीले पनि सचेतना अपनाउनु पर्छ। हामी कोही पार्टीका झुन्ड कार्यकर्ता होइन, सबै बौद्धिक वर्ग हो। बौद्धिक वर्गले शान्ति चाहन्छ। शान्तिपूर्ण रूपमा आफ्ना माग राखौँ। कसैले कसैको तपाईँको भायोलेन्स नगरौँ। यदि कोही व्यक्तिले भायोलेन्स गर्छ भने यहीँभित्र बसेका साथीले प्रहरीलाई सहयोग गर्नुहुनेछ है। सबैलाई शान्ति। हामीले जति जे गरे पनि लास्टमा गर्ने टेबल टकै हो। शान्तिपूर्ण गर्नुहोला। केही घुसपैठ हुन सक्छ, ती हाम्रा मान्छे होइन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। हामी यति बेला चितवनमा आइपुगेका छौँ। आज चितवनमा आएको हामी दोस्रो दिन हो, अर्थात् चर्चित पत्रकार रबि लामिछाने पक्राउ परेको भने तेस्रो दिन हो। रबि लामिछाने पक्राउ परिसकेपछि 5 दिनको म्याद थपिएसँगै यहाँका स्थानीय बासिन्दासँगै विभिन्न क्षेत्रबाट आउनुहुने नेपाली जो रबि लामिछानेका समर्थकहरू यति बेला आन्दोलित भएका छन्। हामी यहाँको आन्दोलनको केही घटनाक्रमहरूलाई पनि प्रस्तुत गर्नेछौँ। रबि लामिछानेको रिहा होस् र रबि लामिछानेले न्याय पाउनुपर्छ भन्ने चाहिँ शब्दहरूसहित यति बेला उहाँहरू चाहिँ यहाँ आन्दोलनमा उत्रिनु भएको छ। समग्र नेपालीहरूको एउटा मात्र आशाको केन्द्र हुन् रबि लामिछाने र उहाँ जब हिरासतमा गइसकेपछि र 5 दिनको म्याद थपिसकेपछि अझ आक्रोशित भएका यहाँका जनताका शब्दहरू उहाँहरूले कुन रूपमा हेर्नुभएको छ यो घटनालाई र कसरी सेलाउला र अझै रविजीले न्याय पाउने सम्भावना कतिको छ, रविजी नै कि उहाँहरूले कुन रूपमा हेर्नुभएको छ, यो समग्र कुराकानी र सँगै यहाँका केही घटनाक्रमहरू तपाईँको बिचमा देखाउनेछौँ। अब लाग्छौँ हामी यहाँको घटनाक्रमतर्फ।
पारेको थियो हैन। अब त्यो रन्डी खानाबाट पनि उहाँले दुनियाँका जनताका छोराछोरीलाई मार्न लागेका छोराछोरीलाई पनि उहाँले उद्यापन गरेर काँधमा बोकेर ल्याएर बचाउनु भएको मान्छे हुनुहुन्छ उहाँ हैन। त्यही भएर उहाँलाई हामी सबै जनताहरू मिलेर साथ दिनुपर्छ बाबु। हामीले उहाँलाई हामीलाई जसरी उहाँले ज्यान दिएर हैन, जस्तो आफ्नो कान थापेर जनताको हैन पिर मर्का बुझेर सहायता सहयोग गरेर सहयोग गर्नुभएको थियो, हामीले पनि उहाँलाई सहयोग गर्नुपर्छ, सहायता गर्नुपर्छ। जसरी पनि उहाँलाई हामीले हैन निकालेरै छोड्नुपर्छ बाबु। हामी सबै जनताहरू एकजुट हुनुपर्छ, हामी सबैले सहायता गर्नुपर्छ उहाँलाई। उहाँ एउटा यो देशको अहिले भगवान् जस्तो मानव भएर निस्किनु भएको थियो। हामीलाई अरूको सहायता सहयोग गरेको देख्दा पनि खुसी लाग्थ्यो कि बाबु। मिडियामा हेर्थ्यौँ हामीले उहाँको हैन, उहाँले गरेका सहयोग सहायताहरू मिडियामा हेर्थ्यौँ, उहाँलाई देख्दा हामीलाई खुसी लाग्थ्यो कि अरूलाई गरेको सहायताले पनि अरूलाई उहाँ गरेर न्याय गरेको, अरूको कुनै जीव ज्यानहरू जोगाएर बचाउनु भएको मान्छे उहाँ व्यक्ति उहाँ एउटा भगवान्को अवतार लिएर अहिले यो नेपालमा आउनुभएको देखिनु भएको छ। उहाँ जस्तो व्यक्ति 3जना व्यक्ति यो नेपालमा हुने भने आज यो नेपाल कति राम्रो हुन्थ्यो होला, जनतालाई कति सुख शान्ति हुन्थ्यो होला बाबु हैन। त्यही भएर मैले यही नै भन्न चाहन्छु, हामीलाई सक्दो हामीले रगतको खोलो बगाएर पनि हामीले उहाँलाई जसरी पनि निकाल्नुपर्छ। हामी सबै जनताहरू एकजुट भएर बाबु। अनि यो माथिका यो जुन बसेको छ, यो जुन कुर्सी लिएर बसेकाहरूलाई यिनलाई पनि यो उहाँमाथि कुनै नराम्रो कष्ट विघ्न, उहाँलाई दुःखहरू दिएर कष्ट विघ्न दिएर कतै उहाँको शरीरलाई कतै अपहरण गरे अरे भने पनि हामीले छोड्नेवाला छैनौँ माथिको सरकारलाई पनि बाबु। मलाई त्यही लाग्छ। म यतिकैमा मेरो आफ्नो व्यक्त कर्तव्य कुराहरू टुङ्ग्याउँछु बाबु।
नमस्ते।
तपाईँको नाम?
मेरो कमला पाण्डे।
कमला पाण्डे।
हजुर,
अनि तपाईँ पनि सपोर्टमा आउनु भएको छ होइन, कहाँदेखि आउनुभयो?
म गैँडाकोटबाट, नवलपरासी गैँडाकोटबाट।
कसरी थाहा भयो तपाईँलाई यो घटना?
मैले यो टिभीबाट। हजुर,
के भन्नुहुन्छ रविजीलाई निकाल्नका लागि तपाईँहरू समर्थनमा आउनु भएको छ, यो आन्दोलनमा तपाईँहरू पनि होमिनु भएको छ होइन, के भन्नुहुन्छ हेरेर बस?
उहाँलाई सुन सुन नै हुन्छ, पितल पितल नै हुन्छ। उहाँलाई सबैजना मिलिजुली नै उहाँलाई फसाउन खोजेको कि किनकि उहाँको राम्रो काम देखेर सबजनालाई जलन भइसक्यो। अब हामी जनताले बुझ्न पर्यो यो कुरा, हामीलाई सरकारले के गर्दैछ गर्दै छैन। उहाँको हरेक पाइला पाइलामा राम्रो काम छ। हामी सबै यहाँ मात्रै होइन, नानघाट मात्रै, चितवन मात्रै होइन, नवलपरासी मात्रै होइन, हामी देशभरिको जनताले बुझ्न पर्यो कि उहाँलाई झुटो आरोप लगाइराखेको छ अहिले, झुटो आरोप। किनकि उहाँले दुनियाँलाई बचाउनु भएछ, देश विदेशको गरिबको छोराछोरीलाई निकाल्नु भएछ, उहाँले रन्डीबाजीमा लडेर डुबाएको चेलीबेटीलाई निकाल्नु भएछ, उहाँले केही देशको पनि न्याय अन्यायमा परेकोलाई निकाल्नु भएछ। भनेपछि उहाँले उहाँलाई कसरी मार्नुहुन्छ? आफ्नो दाजुभाइ, आफ्नो पत्रकार साथीभाइ जस्तोलाई कसरी मार्नुहुन्छ? तपाईँहरू आफै बुझ्नुहोस् न। तर उहाँले मार्नु भएको छैन, तर उहाँलाई फसाएकै हो। उहाँलाई हामीले रगत बगाएर हुन्छ कि उहाँलाई के गरेर हुन्छ कि हामीले उहाँलाई निकाल्नै पर्छ। उहाँ एकदम निर्दोष हुनुहुन्छ। जस्तो अँध्यारोमा लडेर राखे पनि हिरा त बोलिरहन्छ नि होइन र? सत्यको विजय त जहाँ पनि हुन्छ नि। असत्य गराएको त हामी जस्तै मान्छेले त हो नि। सत्यमा बोल्ने अहिले को छ भन्नु न? सबै पैसामा बिकिराखेको छ, पैसा मात्रै देखिराखेको छ। हामी नाङ्गै आएको नाङ्गै जाने हो, हामी मर्ने हो भनेर कसैले सोच्या छ त? सोच्या छैन नि त। सोच्या छ, सोच्या छैन। मान्छे किन यति पैसामा बिकिया छ? उहाँ रवि दाइले त एक सुका कसैसित पैसा लिनुभएको छैन। उहाँले कहाँ कलेज छैन, कहाँ के छैन, आएको पैसा पनि सायद उहाँले उहीँ छोडिदिनु भएको छ। उहाँलाई पैसाको लालच छैन। उहाँलाई पैसाको लालच नहुन्थ्यो भने अमेरिका विदेश बस्नुहुन्थ्यो, नेपाल आउनुहुन्थेन होला सायद। तर विदेशमै बस्नुहुन्थ्यो। उहाँलाई पैसा चाहिएको भएदेखि नेपालमा आउनुहुन्थेन, किनकि नेपालका दाजुभाइ दिदीबहिनीले दुःख पाए भनेर विदेश पैसा छोडेर नेपालमा आउनुभएको छ। किन आउनुभएको छ? हामी जनताको लागि होइन त? हामी जनताको लागि आउनुभएको होइन। उहाँलाई मर्न परे पनि यिनी कुर्सीमा बस्नेलाई छोड्ने होइन। कुर्सीमा बस्नेले यति गराएका छन् रविलाई, कुर्सीमा बस्नेले गराएका हुन्। किनकि उहाँको सबैले राम्रो काम देखेर यिनीहरूले पनि यत्तिकै राम्रो काम हामीलाई देखाउन, हामीले यिनका लागि पनि लड्छौँ, यिनका लागि पनि लड्छौँ हामी। यिनीहरूले राम्रो काम गरेर देखाउनु पर्यो हामीलाई। हामी जस्ता गरिब गुरुवालाई मारेर धुतेर खाइराखेका छन्। आज रवि दाई भएर पो जनता यति उल्ट्यो। हामी जस्तालाई फसायो भए को उठ्थ्यो? तपाईँ आफै भन्नुहोस् न, हामी जस्ता गरिबलाई त्यो फसायो भए को उठ्थ्यो अहिले? रवि दाईलाई त यति फसाउनु सकेन, हामी गरिबलाई कति फसायो होला, हामी गरिबलाई कति फसायो होला भन्नु न। जनताले कुरा बुझ्नुहुन्छ, जनताले कुरा बुझिदिनुहोस्। रविलाई पैसा चाहियो भए उही बस्थ्यो रवि, नेपालमा आउँथेन। किनकि मेरो त मुटु हो, मैले सिरियल मात्रै हेर्छु उहाँको सिरियल मात्रै हेर्छु मैले उहाँको। रविलाई पैसा चाहियो भए उही बस्थ्यो, हाम्रो नेपाल आउँथेन। हामी दाजुभाइ दिदीबहिनी छोराछोरी सबलाई हेर्नको लागि यहाँ बसेको, किनकि भगवान् पठाउनु भएको, एउटा दिमागदार पठाउनु भएको हो, त्यो दिमाग भएको मान्छे हो। तर यति गर्ने मान्छे ओलीको पनि छैन, ओलीको बुद्धि पनि छैन, ओली नि पैसामा बिकिया छ।
ओके, धन्यवाद छ। यता अर्को दिदी पनि हुनुहुन्छ सँगै, आमासँग अहिले कुरा भयो हाम्रो, अघि नै आमासँग कुरा भइसकेको छ। यता अर्को दिदी हुनुहुन्छ, स्वागत छ।
मेरो जमुना गिरी, म गैँडाकोटबाट आएको होइन। रवि दाईलाई म के भन्न खोज्छु भने उहाँले चाहिँ आज आफ्नो ज्यानको जोखिम राखेर आफ्नो खुकुरीको धारमा आफ्नो जीवनलाई माया नगरेर हाम्रो जुन जति हाम्रो जनता छ हाम्रो नेपालमा, उहाँले के सोच्नु भने हाम्रो गौरव, हाम्रो इज्जत आजको होइन हिजो शहीदहरूको उहाँले इज्जत राख्न खोज्नु भएको हो। अनि उहाँको लागि पनि हामी जनता सबैजना मिलेर चाहिँ उहाँलाई धेरै सहयोग गर्नुपर्छ, माया गर्नुपर्छ। जति उहाँले आफ्नो जिन्दगीलाई दुई धारे तरबारमा राख्नु भएको छ, देश विदेशका दिदीबहिनीलाई पनि उहाँले माया गर्नुभएको छ होइन। र यहाँ पनि सर्वप्रथम उहाँले आफ्नो गौरव, आफ्नो हिमाल चुलीको नाउँ राख्नको लागि आज यस पृथ्वीमा ईश्वरले नै उहाँलाई चाहिँ मान्छेको रूप होइन कि उहाँ भगवानको रूप हो। आज कति सामान कति पिछडेका, आज यो जुन अहिले यो जुन फसाउनको लागि खोजेको छ, यो सानोतिनोबाट उठेको कुरा पनि होइन। यो राष्ट्रपतिदेखि लिएर तल डिएसपी र एसपी आइजीसम्मका कुराहरू षड्यन्त्र, उनीहरूले जति हिजोको दिनमा घुस पेस खाएका थिए, जति हिजोको दिनमा हामी गरिब जनताको रगत चुसेका थिए, जति हिजोको दिनमा उनीहरूले आज तस्करी गरेका थिए, हिजोको दिनमा जति सुन देखि लिएर गाँजा चरेस जति त्यो यो जम्मै सिकाएको पुलिस अनि राष्ट्रपतिदेखि सबै यो कुरा भएको हो। यो कुरा हामीले मूल्याङ्कन गरेका छौँ, तर हाम्रो कुरालाई लागू गर्ने कोही पनि छैन। हामी सानो कमिला कमिला नै छन्। जति राज्य राज्य लडेको छ, जति जनतालाई हामीले जनताले पीडा भोग्न परेको छ, लडाइँ झगडामा हाम्रो ज्यान जोखिममा परेको छ, कुर्सीमा बस्नेहरू मजाले दलाली गरेर उनीहरूले ड्रग्सदेखि लिएर सुनदेखि लिएर चरसदेखि लिएर हर कुरा अनि ठुला मान्छेले गरेका छन्, साना मान्छे फसेका छन्, ठुला मान्छेलाई विराम गरेका छन्, साना मान्छे फसेका छन्। यो कुरामा हामी सब जति जनताहरू हामी सानोदेखि बच्चादेखि लिएर बुढोसम्म जति हिजोको दिनमा अमेरिकालाई नेपालले हराएको थियो, त्यसरी रबि दाईले आज साथ दिएर यहाँसम्म आइपुग्नु भएको छ। त्यसरी नै हामीले रबि दाईलाई हामीले साथ दिन सक्यौँ भने हाम्रो देशमा कतिपय हाम्रा दाजुभाइ दिदीबहिनीहरू पढे लेखेका छन्, कति बुद्धिजीवीहरू छन्, कति देशको लागि सहयोग गर्नेहरू छन्। आज जनताबाट पैसा उठाएर हस्पिटल बनेको छ, जनताको पैसाबाट उठेर कार्यालयहरू बनेको छ। यो चाहिँ सरकारबाट उठेको यो करको पैसा कहाँ हालेको छ? आज कतिसम्म धोका र दुःख दिएको छ। आज रबि दाईले राम्रो कुरा बोल्यो, राम्रो कुरा गर्यो, राम्रो काम गर्यो भनेर रबि दाईलाई आज यहाँसम्म षड्यन्त्र गरेर ठुलादेखि सानोबाट मिलेर सबै यो राष्ट्रपति यी तल तलका जम्मै प्रधानमन्त्रीहरू जति छन् यिनीहरूले चाहिँ अब रविले निर्मलाको हत्याकाण्डको एक वर्ष हुँदा पनि अहिलेसम्म के अरे त्यो बलात्कारी केसको उतार्न सक्दैन। रबि दाईलाई कसरी उतार्यो, कसरी समायो रबि दाईलाई, कुन कार्य समायो रबि दाईलाई, के छ त्यसको रिपोर्ट? आज रिपोर्ट हुने, आज रिपोर्ट नष्ट गरेको पनि आज निर्मला पन्थाको आजसम्म त्यो अपराधी फेला परेको छैन। आज रबि दाईलाई कुन आधारले, कुन सहायताले, कसको मार्फत आज रबि दाई यो ठाउँमा आउन पुग्यो, कुन आधार कुराले चाहिँ रबि दाई यो ठाउँमा आइपुग्नु भयो, त्यो जनतालाई थाहा छैन कसरी ल्याइ पुऱ्यायो भनेर अहिलेसम्म मूल्याङ्कन गर्न सकेको छैन रबि दाईलाई। र यही भन्दै रबि दाईलाई चाहिँ हामी जनताको रगत पुछेर भए पनि, रगत भोरेर भए पनि कसरी हुन्छ रबि दाईलाई हामीले उद्धार गर्नुपर्छ। रबि दाईको लागि हामी जे गर्नु छ त्यो गर्नुपर्छ। यही भन्दै म धन्यवाद चढाउँछु। धन्यवाद होइन रबि दाईको यही।
रबि दाई जनता कसको? जनता कसको? जनता कसको? रबि कसको? रबि कसको? सारा जनता के भन्छ? सारा जनता के भन्छ? सारा जनता के भन्छ? रबि कसको? रबि कसको? के भन्छ? रबि दाइलाई ले भन्छ। 3 करोड जनता के भन्छ? रबि दाइलाई ले भन्छ। सारा जनता के भन्छन्? रबि दाइलाई ले भन्छ। सारा जनता के भन्छ? रबि दाइलाई ले भन्छ। 3 करोड जनता कसको? 3 करोड जनताले के भन्छन्? रबि दाइले के भन्छन्?
लालीगुराँस.com र सिटिजन एफएम मार्फत एकसाथ हेर्दै र सुन्दै हुनुहुन्छ।
हाम्रो यो र्याली अब हामीले यहाँबाट 24 कोटी हुँदै नारायणघाट हुँदै सबै पसल बन्द गरेर पुल्चोक घुमेर फेरि आएर हाम्रो यहाँ कोर्ट सबै साथीहरू वरिपरिका पसलहरूलाई यो विरोध कार्यक्रममा समावेश हुनको लागि सबैजना चितवनका साथीहरू आउनु हुन अनुरोध गर्छ। हाम्रो यो द्वन्द्वलाई हामीलाई हेपेको पुलिसलाई हाम्रो आन्दोलन देखाउनुपर्छ। हाम्रो रबि दाई, रबि दाई, रवि दाई
हत्यारालाई कारबाही गर, निर्दोषीलाई न्याय देऊ, निर्दोषीलाई न्याय देऊ, निर्दोषीलाई न्याय देऊ। सुरु गर, सुरु गर, राष्ट्रिय छानबिन सुरु गर, सुरु गर, सुरु गर, दोहोरी प्रणाली छानबिन गर, छानबिन गर, छानबिन गर, दोहोरो प्रणाली छानबिन गर, छानबिन गर, छानबिन गर, एकरो छानबिन प्रमाण गर, छानबिन गर, छानबिन
एकरो छानबिन प्रणाली अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दोहोरो प्रणाली छानबिन सुरु गर,
सुरु गर, सुरु गर,
न्यायिक छानबिन सुरु गर,
सुरु गर, सुरु गर,
निर्दोषीलाई न्याय देऊ,
न्याय देऊ, न्याय देऊ,
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
एकरो छानबिन प्रणाली अन्त्य गर,
अन्त्य गर, अन्त्य गर,
दोहोरो प्रणाली छानबिन सुरु गर,
सुरु गर, सुरु गर,
न्यायिक छानबिन सुरु गर,
सुरु गर, सुरु गर,
निर्दोषीलाई न्याय देऊ,
न्याय देऊ, न्याय देऊ,
हत्यारालाई कारबाही गर,
कारबाही गर, कारबाही गर,
एकरो छानबिन प्रणाली अन्त्य गर,
अन्त्य गर, अन्त्य गर।
अहिले के एउटा ताजा नि भाइ, हाम्रो ज्ञानेन्द्र शाही एयरपोर्टमा आउनुपर्छ अरे, र पुलिसले त्यहाँ घेरेर निकाल्न दिएन अरे। हाम्रो सबै
नेपाली जनता जिन्दाबाद।
हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे, रबि दाईलाई न्याय दे, हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर, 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 निर्दोषीलाई न्याय दे, न्याय दे, न्याय दे, निर्दोषीलाई न्याय दे, न्याय दे, न्याय दे, निर्दोषीलाई न्याय दे, न्याय दे, न्याय दे। हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश, हाम्रो रबि हाम्रो देश।
के भयो?
अगाडि नहिँडौँ न सर यार, पसल बन्द गर्ने एउटा पसल।
बिस्तारै बिस्तारै।
हाम्रो रबि हाम्रो देश,
प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ। कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर,
अटोहरू बन्द गर,
कारबाही गर, कारबाही गर, सुरु गर, सुरु गर।
आउनु दिएको छैन कि तिनीहरूलाई, उनीहरूले धेरै राजनीति।
न्याय दे, न्याय दे, रिहाई गर, रिहाई गर।
पसल बन्द गर, यो होटेल बन्द गर्न बन्द गर नाना। ल अहिले फर्किँदा भयो नि फेरि फोटो हुन्छ।
भएर नोक्सान हुनुभन्दा पहिले बन्द गर्नु।
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, सक्सेस भनी गोली हान, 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 रवि दाईलाई न्याय दे, रवि दाईलाई न्याय दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, चितवन बन्द सफल पारौँ, चितवन बन्द सफल पारौँ, चितवन बन्द सफल पारौँ, चितवन बन्द सफल पारौँ, सफल पारौँ, सफल पारौँ।
भ्रष्टाचारी मुर्दाबाद, पूर्वाग्रही गरेर मान्छे थुन्न पाउँदैन। एकछिन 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 प्लिज। सम्पूर्ण साथीहरूलाई शान्तिपूर्ण रूपमा उत्तर दिनु होला। हामी कञ्चनपुर चाहँदैनौँ। सबै साथीहरूलाई मेरो आग्रह छ, शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। कञ्चनपुर यहाँ नहोस्, अर्जुन बनेर शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोस्। हामी कानुनी राज्यको पालना गर्छौँ, कानुन मान्छौँ। हामी यदि सचेत नागरिक हो भने हामीले पनि सचेतना अपनाउनु पर्छ। हामी कोही पार्टीका झुन्ड कार्यकर्ता होइन, हामी सबै बौद्धिक वर्ग हो। बौद्धिक वर्गले शान्ति चाहन्छ, शान्तिपूर्ण रूपमा आफ्ना माग राखौँ।
कसैले कसैको तपाईँको भायोलेन्स नगरौँ। यदि कोही व्यक्तिले भायोलेन्स गर्छ भने यहीँभित्र बसेका साथीले प्रहरीलाई सहयोग गर्नुहुनेछ है। सबैलाई शान्ति। हामीले जति जे गरे पनि लास्टमा गर्ने टेबल टकै हो। शान्तिपूर्ण गर्नुहोला। केही घुसपैठ हुन सक्छ, ती हाम्रा मान्छे होइनन् जसले घुसपैठ गर्छ, ती तपाईँको सरकारका मान्छे हुन्, तिनीहरूमाथि तपाईँको प्रहरीलाई सहयोग गरिदिनु होला। म केही समयपछि आउनेछु, म भर्खरै आएको छु, म पछि 24 घन्टे आउनेछु। कृपया सबैलाई शान्तिपूर्ण। हामी यो सरकारका साजिशका विरुद्धमा छौँ, कोही व्यक्तिका विरुद्धमा होइन है। Thank you. प्रहरीले सुरक्षा दिन्छ।
ए सबैलाई एउटा कुरा जानकारी गराउँछु, यता सुन्नु होला, यता सुन्नु होला, पहिला जानकारी सुन्नु होला। मैले ज्ञानेन्द्र सरलाई उहाँ झिकाएको छु, सुन्नु है। कमिटीबाट उहाँ आउनुभएको, उहाँ त्यसै आउनुभएको छैन। आज हाम्रो कमिटीले हाम्रो जिल्ला प्रहरी कार्यालयलाई एउटा लेटर दिएर हामीले ठाउँ माग्छौँ। ठाउँ मागेपछि बल्ल कार्यक्रम हुन्छ। शान्तिपूर्वक आन्दोलन हुँदैछ। कसैले ढुङ्गा मुढा यताउता कसैले नगरिदिनु होला। यो एकदम हामीले एकदम होइन हाम्रो सेड्युल तयार नभएसम्म कसैले पनि कसैलाई मुर्दाबाद भन्ने नारा चाहिँ नगरिदिनु होला। यो हाम्रो माग हो,
दिदी त्यो सेड्युल के छ हजुर?
हाम्रो बन्दैछ। अहिले भर्खर डिएसपी साहबसँग कुरा भइसकेको छ। सेड्युल हामीले पेस गर्छौँ, सिडिओ साहबलाई, एसपी साहबलाई हामीले दिन्छौँ। हाम्रो यो यो छ भनेर हामीले 24 पट्टिमा एउटा कार्यक्रम राख्छौँ। त्यसपछि हाम्रो यो जिल्ला प्रशासन अगाडि एउटा कार्यक्रम राख्छौँ। हामी एकदम शान्तिपूर्वक गरिन्छ, कसैलाई हो हल्ला गर्ने ढुङ्गा मुढा जसले गर्छन् हामीले समाएर प्रहरीलाई नै दिने। जसले यस्तो ढुङ्गा मुढा गर्छ हामीले आँखाले देखेसम्म हाम्रो जुन यो आज हाम्रो रातो रिबनको पहिचान के हो भने आज रबि लामिछानेको अन्याय भइरहेकोलाई न्याय दिउँ। एउटा भिडियो जुन क्लिप भएको छ त्यसलाई चाहिँ निष्पक्ष छानबिन होस्, त्यसको लागि हामीले यो समर्थकको एउटा रातो रिबन लाएर हामीले आज र्याली गर्दैछौँ। भव्य सबै तालले एकदम एकदम आन्दोलन कतै पनि कसै नेताहरूलाई गाली नगरिकन एकदम सभ्य र भव्य रूपले गर्दैछौँ। हाम्रो सेड्युल नबनेसम्म तपाईँहरू आक्रोशमा नआइदिनु। म हजुरहरूलाई यहीँबाट जानकारी गराउँछु। तपाईँहरू कसैले लाइभ हेरिरहनु भएको छ भने यो लाइभको एकदम मान्यता राखिदिनु हुन म तपाईँलाई जानकारी गर्दैछु। म कमिटीको हैसियतले भोलि तपाईँहरू कोही कसै भोलि फस्नु होला, भोलि हामीले निकाल्न सजिलो होस् भनेर एउटा कमिटी गठन गरेका छौँ। तर तपाईँहरू आज एकछिन 2 घन्टाको र्यालीदेखि लिएर अब यो हाम्रो यो जुन भाषण हुँदैछ त्यसको लागि चाहिँ सामेल भइदिनु, सहयोग गरिदिनु भन्नलाई मात्रै हो।
को को हुनुहुन्छ तपाईँहरूको टिममा चाहिँ आज?
टिममा अहिले हामीले उल्लेखित गर्दैनौँ, किनभने हाम्रो जब हाम्रो टिम नै एकजुट भएर कमिटीमा हाम्रो जुन चिठी लेटर हामी जाँदैछौँ, अभियन्ताहरू अहिले ज्ञानेन्द्र साई मात्रै आउनु भएको छ होइन।
होइन, मतलब को को आउनु भएको छ? अभियन्ताहरू चाहिँ को को आउनु भएको छ?
बल्ल हाम्रो उहाँसँग बल्ल रमेश प्रसाईजी आउँदै हिजो आइसक्नु भएको छ, तर हामीसँग भेट भएको छैन।
रमेश प्रसाईजी पनि आउनु भएको छ।
उहाँलाई पनि ल्याउँदैछु मैले, उहाँलाई हामीले नै झिकाइरहेको छौँ उहाँलाई होइन। किनभने अब अन्यायको विरुद्ध हामीले गर्नुपर्छ, भ्रष्टाचारी रोक्नुपर्छ, आज निर्दोष व्यक्ति फस्नु हुँदैन भन्ने कुरामा मात्रै हो। कुनै नेताले षड्यन्त्र नगरेको हुनसक्छ, अरू उसको रिसिपी रबि लामिछाने कोही रिसिपी हुनसक्छ नि त, रिसिपीले बाटो खोजिरहेको छ नि त। अहिले रिसिपी धेरै छ, किनभने उसलाई एकदम अब उसलाई मास्न पाए, भ्रष्टाचार गर्न पाए हुन्थ्यो भन्नेतिर लागिरहेका छन्।
धेरै छ
हो, यतिको लागि तपाईँहरूलाई हाम्रो कमिटीले जानकारी नगरेसम्म यदि कसैले ढुङ्गा मुढा गर्छ भने स्वयं हामीले नै समाएर पुलिसलाई बुझाउने यो प्रतिबद्धता जाहेर गर्दछु।
भिडियोमा देखेकै छ नि, भिडियोमा याद गर्नु भयो, किन भन्ने आछ नि, छाया पनि आछ, छाया पनि आछ।
हस् त, नमस्कार।
यो त के हो भने अहिले मिडिया, अहिले यो कम्प्युटरहरूले गर्दा जे पनि गराउनु मिल्छ कि, जे गराउनु मिल्छ कम्प्युटरले गर्दा।
मतलब तपाईँले त्यो भिडियोलाई चाहिँ कम्प्युटरबाट गराएको भन्नुहुन्छ होइन?
हो गराएको, हो गराएकै हो त्यो। तपाईँको चाहिँ किन भन्ने शब्द आएको छ कि त्यो कम्प्युटरबाट बनाउँदाखेरि हेर्नु भएको छ राम्रोसँग भने, तर बिचमा चाहिँ किन भन्नुभएको छ कि रबि लामिछाने भन्दा लास्टमा किन भन्ने शब्द आएको छ। हो 11 मिनट 5 सेकेन्डमा के किन भन्ने चाहिँ शब्द आएको छ कि त्यो कसले भन्यो, त्यो छाया पनि देखिएछ पछाडिबाट, घरि सिरानी छ घरि सिरानी छैन। अनि ढुन्डेको बेलामा चाहिँ
जस्तै यतिखेर 1000 जना हेर्दै हुनुहुन्छ हाम्रो होइन, एक उहाँहरूले
हजुर हजुर
हाम्रो 4000 हुनुहुन्छ यहाँ सिटिजनमा।
चाहिँ के भन्न चाहनुहुन्छ होइन? उहाँले चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियोको बारेमा, रबि लामिछानेको बारेमा के भन्न चाहनुहुन्छ?
रबि लामिछानेलाई चाहिँ अब यत्तिकै फसाइयो होइन। यो अब चाहिँ उहाँले चाहिँ गरेकै होइन, एउटा चाहिँ उहाँको प्रोफाइलमा अहिले पनि शालिग्राम जुन हाम्रो बुढा सैनिक मर्नुभयो उहाँको प्रोफाइलमा पनि दुईजनाको फोटो छ कि, उहाँले त्यति माया गुरु पूर्णिमाको दिन हेर्नु होला, च्याटमा देखिएछ गुरु पूर्णिमाको मेरो गुरु भनेर चाहिँ उहाँले एसएमएस पठाएको पनि छ कि। त्यस्तो व्यक्तिले कसैले मार्छ होला, त्यसको निलडाम छ ज्यानभरि शरीरभरि। त्यही हो।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।